एउटा को स्वतन्त्रको नेता भनेर मैले पढेको थिएँ।
नचलाउनु मलाई।
अनि स्वतन्त्रको नेताको के रहेछ त चरित्र भनेर हेरेको, दुईटा राजधानी, दुईटा नागरिकता। अनि यसो हेरेको त एउटै अदालतमा होइन, 5-6 अदालतमा ठगीको मुद्दा।
हेर यो प्याल्टी बिग्रिया डाक्टर भगवानलाई के के भन्छ।
ठगी पनि कति करोडौँको।
लाज पनि छैन, कति खेतो खान्छस् यो टाका।
अब त शेरबहादुरजीको अलिकति बुद्धि खुल्ला नि। ओलीजी जस्तोलाई टाउकामा बोकेर आफ्नै भवन अगाडि कुटाइ खाएर रगत बगेपछि उहाँको त अलिकति बुद्धि फेरियो होला भन्ने मलाई लागेकै हो।
तेरै बुद्धि फेरिएको छ, त्यही भएर पछि नौका चुसो हिँडेको छस्। त भिमे टाका लाज पनि छैन, जे पाए त्यही बोल्छस् यहाँ।
ठिक भन्नुभयो।
मलाई के लागेको थियो भने शेरबहादुर देउवाजी हाम्रै सुदूरपश्चिम प्रदेशको नेता, डडेलधुराको।
डडेलधुराको त भएर कहाँको सोचिस् त बिग्रिया पिएचडीले।
5 वर्ष प्रधानमन्त्री हुनु
हुन्छ त प्रधानमन्त्री, त टाका त अब मन्त्री पनि हुँदैनस् त्यहाँ।
बिल्कुल बिल्कुल।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गरेर त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ ल।
हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन।
ख्याल ख्यालमै मर्लास् टाका, धेरै घमण्ड पनि नगर त्यहाँ।
ठिक भन्नुभयो।
मैले थुप्रै भोलिन्टियरहरूको छेउमा, कार्यकर्ताहरूको छेउमा पुगेर हेरेँ, कसैको छेउमा पुग्दा पनि खैनी गनाएको भेटिएन।
खैनी त खाए पो भेटिन्छ त्यहाँ, दाल र मासु लत्काएर खान पाएपछि कसरी खैनी खान्छ यहाँ, लाज पनि छैन यार।
बिल्कुल बिल्कुल।
पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ।
छोड भनेपछि खुरुक्क छोड्नु नि त्यहाँ। मेरो पनि प्रधानमन्त्री हुने पालो खुल्थ्यो कि।
ठुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ।
कुटेर लखटेपछि त भाग्नु परिहाल्यो नि त्यहाँ।
बिल्कुल। हजुरबुवा त्यत्रो ठुलो बलिदान गरेर के ल्याउनु भयो?
के हो भन्? चुनाव ल्याएको देखिनस् भिमे?
चुनाव? चुनाव त ओलीजीले पनि गर्नुहुन्थ्यो होला नि।
अनि तँलाई चुनावले ल्याएर रक्सी ल्याउनु त?
अर्को के ल्याउनु भयो रे?
रक्सी भने रोयल स्यालुट।
नयाँ प्रधानमन्त्री।
रक्सी भन्दैछु, कानै सुन्दैन कि के हो यो टाका?
ओलीजीले त एक वर्षपछि शेरबहादुरलाई दिन्छु भनेकै थियो त हजुर।
दिन्छ तेरो कोलीले त टाका। यो टाकाको पनि दिमाग फुस्किएछ यार।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गरेर त हानिदिनु नि गोली, उहाँहरूसँग छ नि त बन्दुक।
सरकारले अनुमति दियोस्, आजै गएर गोली ठोकिदिन्छौँ ल।
हामी जुनसुकै बलिदान दिन तयार छौँ, जिस्क्याउनु पर्दैन।
ख्याल ख्यालमै मर्लास् टाका, धेरै घमण्ड पनि नगर त्यहाँ।
ठिक भन्नुभयो।
कौन गगन थापा? बाख्रा।
अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा स्वास्नीबाट मुक्ति पाउँदैन।
अब त सानोटा श्रीमती मात्रै होइन, शाकाहारीबाट पनि मुक्ति पाइँदैन होला।
बिल्कुल।
अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ। त्यही बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
आगामी चुनावमा मैले गगन थापालाई कम्तीमा 10,000 मतले त्यो क्षेत्रबाट परास्त गरेर संसदमा फुलमाला लगाएर जानु छ।
गगन थापालाई हराउने कुरा त परै छ र गगन थापाले तेरो विरुद्ध कुकुर उठाए पनि तेरो धरौटी आउँदैन यार, यहाँ लाज पनि छैन।
फेरि पनि भन्छु, मलाई बहुत अपसोच हुनेछ। 84 वा त्योभन्दा अगाडि मध्यावधिमा मैले तपाईँलाई कम्तीमा 10,000 मतले पराजित गरेर संसद छिर्नेछु।
ठुला र गराना गरेर गफ गरेर जितिन्छ यदि हारिस पनि के गर्छस्, लाज पनि छैन यार।
चार पाटा मोडेर थानकोट कटाइदिनु।
रुको जरा।
A few years later.
सपना सबै हुरीले। अझै के बोल्नु पर्ने छ त्यहाँ, के छ?
म प्रधानमन्त्री हुन्छु।
अझ पुगेको छैन जस्तो छ, एक यसलाई प्रधानमन्त्री बनाइदियो त्यहाँ। अब त पुग्यो होला नि, अझ केही छ र?
नेता कमरेड मदन भण्डारी पछि नेपालको सर्वश्रेष्ठ वक्ता म हुँ। नेता कमरेड मदन भण्डारी पछि नेपालको सर्वश्रेष्ठ वक्ता म हुँ।
जाँड खाएर बोल्दैमा आफूलाई हिरो सोच्दैछ यार, यो पनि सर्कसको
वाह क्या बात।
त पुण्य टाकाले त पागल खाना जानु पर्ने यार यहाँ।
जान त मैले पनि उहिलेदेखि चाहेको, बोलाउँदै बोलाउँदैन के गर्नु?
तँलाई पागल खाना पनि बोलाउनु पर्ने, पखमा भनिदिन्छु, ए केटा लगेर जाऊ यसलाई पागल खाना।
के गरे? म तुला हो, मलाई जन्ती बनाएर ज्वाइँ जस्तो दुवा जस्तो गर्ने के हो रे?
अहिलेसम्म कुनै एउटा माखु मारेको छैन देखेर गगन थापालाई चुनाव हराउँछु भन्छ यार। खै एउटा काम गरेको छ भने देखा त त्यहाँ।
मैले यसरी घुम्ने काम पनि राम्रै गरेको छ।
होइन, मकवानपुर एउटा कार्यक्रममा गएको दाइ, खाना खाने ठाउँमा गएको, एउटा बाख्रा पछि पछि आएको है, आएको है, आएको है, हिँडिरहेको हुन्छ नि त्यो, होइन जिस्काएको हो कि भने जस्तो कि।
तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन।
डर लाग्यो।